अभिभावक आफै पनि कतिको आउने गर्नुहुन्छ, कतिको स्कुललाई भिजिट गर्ने गर्नुहुन्छ, आफ्ना बालबच्चा सम्बन्धीको पढाइ सम्बन्धी जिज्ञासा राख्ने त्यस्तो पाउनु भएको छ?
अब यो एउटा दुःखद कुरा नै मान्नुपर्छ हामीहरूले। यो हाम्रो कुरा मात्रै नहोला, होइन, सबैतिरको कुरा होला जस्तो मलाई लाग्छ। अझ हाम्रो विद्यालयको कुरा हामीहरूले हेऱ्यौँ भने हामी कहाँ अभिभावकहरू आउने ट्रेन्ड राम्रो छ।
21मा 21जना नै पास गर्नुभयो, के हुँदा 100% रिजल्ट आउँदो रहेछ?
अब एउटा कुरा यस्तो छ सर, मैले पहिलादेखि पनि हजुरहरूसँग मैले भन्दै आइरहेको कुरा के हो भने नतिजा 100% नै आउँछ भन्ने पनि हुँदैन भन्ने मलाई लाग्छ। हामीहरू 100%को नजिकै पुग्दाखेरि त्यही नतिजा नै 100% हो भन्ने चाहिँ मलाई लाग्छ। कहिले 100% हुन पनि सक्छ, कहिले नहुन पनि सक्छ, तर फेरि पनि 100% हुनु र 100%को नजिकै पुग्नु र त्यो पुग्नको लागि विद्यालय, विद्यार्थी, अभिभावक सबैको भूमिका उत्तिकै अहम हुन्छ। हामी विद्यालयको तर्फबाट विद्यार्थीहरूलाई पढाएर मात्रै पुग्दैन, समय झन्झन जटिल हुँदै गइरहेको छ, विद्यार्थी पहिलेको भन्दा जटिल छन्, धेरै कुराहरू पढाइमा धेरै टेक्निक्सहरू चेन्ज भइसकेको छ, त्यसलाई प्रयोग गर्ने कुराहरू रह्यो र विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने कुरा एउटा चाहिँ महत्त्वपूर्ण पाटो छ।
वातावरण पनि निर्भर पर्ला, विद्यालयको वातावरण, घरको वातावरण कतिको राम्रो हुनुपर्दो रहेछ। विद्यालयको वातावरण केही सुधार गर्नुपर्ने, भौतिक पूर्वाधारदेखि लिएर पठन पाठन, पाठ्य सामग्री त्यस्तो केही छ कि, अथवा यहाँहरू जसरी अभिभावकहरू जसरी विद्यालयमा आउनुहुन्छ त्यसरी कहिले कसो अभिभावकको घर यहाँहरू पनि जाँदा त्यो वातावरण कस्तो पाउनु भएको छ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यति बेलाको संवाद शिक्षा क्षेत्रतिर केन्द्रित राख्नेछौँ। भर्खरै मात्र पालिकाले पालिका स्तरीय आधारभूत तहको परीक्षाफल प्रकाशित गरेको छ। यो परीक्षाफल कस्तो रह्यो र विद्यालय प्रशासन यसमा सन्तुष्ट छ र एउटा राम्रो परीक्षाफल प्राप्त गर्नका निमित्त कसको भूमिका के हुनुपर्दछ र विद्यालयको वातावरण कस्तो हुनुपर्दछ र यसका पछाडिका कारणहरू के हुन्, दक्ष जनशक्ति लगायत के कस्ता विषयवस्तुले प्रभाव पार्दछ, यस सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती 7 सिसहनिया स्थित शुभदर्पण एकेडेमीका प्राचार्य बिलोचन चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
पालिका स्तरीय आधारभूत तहको परीक्षाफल प्रकाशित भयो, कस्तो रह्यो?
हाम्रो 100% रिजल्ट आएको छ सर।
कति परीक्षार्थी सहभागी?
21 जना।
21मा 21जना पास गर्नु।
हजुर, 21मा 21 जना।
21मा 21जना नै पास गर्नुभयो, के हुँदा 100% रिजल्ट आउँदो रहेछ?
अब एउटा कुरा यस्तो छ सर, मैले पहिलादेखि पनि हजुरहरूसँग मैले भन्दै आइरहेको कुरा के हो भने नतिजा 100% नै आउँछ भन्ने पनि हुँदैन भन्ने मलाई लाग्छ। हामीहरू 100%को नजिकै पुग्दाखेरि त्यही नतिजा नै 100% हो भन्ने चाहिँ मलाई लाग्छ। कहिले 100% हुन पनि सक्छ, कहिले नहुन पनि सक्छ, तर फेरि पनि 100% हुनु र 100%को नजिकै पुग्नु र त्यो पुग्नको लागि विद्यालय, विद्यार्थी, अभिभावक सबैको भूमिका उत्तिकै अहम हुन्छ। हामी विद्यालयको तर्फबाट विद्यार्थीहरूलाई पढाएर मात्रै पुग्दैन, समय झन्झन जटिल हुँदै गइरहेको छ, विद्यार्थी पहिलेको भन्दा जटिल छन्, धेरै कुराहरू पढाइमा धेरै टेक्निक्सहरू चेन्ज भइसकेको छ, त्यसलाई प्रयोग गर्ने कुराहरू रह्यो र विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने कुरा एउटा चाहिँ महत्त्वपूर्ण पाटो छ।
अहिले पछिल्लो आवरमा विद्यार्थीहरूसँग काउन्सिलिङ हामीले एकदमै बढाएको छौँ र विद्यार्थीलाई काउन्सिलिङ गर्दै जाँदाखेरि विद्यार्थीहरू निकै पोजिटिभ भएर आएको चाहिँ हामीले पाएको छौँ र त्यसले पनि निकै महत्त्वपूर्ण भूमिका खेलेको हामीले अनुभव भएको छ।
यसो हुँदै त अभिभावकको भूमिका पनि महत्त्वपूर्ण नै मान्नु पर्यो।
अभिभावकको भूमिका त निकै महत्त्वपूर्ण नै रहन्छ सर। अहिले हामीहरूले पछिल्लो आवरमा एउटा रियलाइज गरेको कुरा के हो भने हामीले विद्यार्थीहरूलाई मात्रै एकहोरो रूपमा उहाँहरूलाई पढाइको लागि प्रेसर गरिराख्दाखेरि, उहाँहरूलाई हामीले गाइड गरिराख्दाखेरि, उहाँहरूलाई हामीले काउन्सिलिङ गरिराख्दाखेरि त्यसले मात्रै पुग्दैन भन्ने हामीले लागेको छ। र विद्यार्थीहरूभन्दा पहिला हामीहरूले अभिभावकहरूलाई तयार गर्नुपर्छ भन्ने हामीले लागेको छ। अभिभावक अहिले भन्दाखेरि अभिभावकहरूलाई दुःख लाग्न सक्छ, तर विद्यार्थीभन्दा बढी आउट अफ ट्र्याक चाहिँ हाम्रो अभिभावकहरू जानुभएको छ जस्तो लाग्छ। हामीले विद्यार्थीहरूले संस्कारी खोज्छौँ, तर हामीले घरमा संस्कार दिन सकिरहेको छैनौँ। हाम्रो विद्यार्थीले मोबाइल नचलाओस्, नछोस् भन्ने हामी चाहन्छौँ, तर हामीले मोबाइल छोड्न सकिरहेको छैनौँ। हाम्रो विद्यार्थी एकदमै अनुशासित होस् भन्ने चाहन्छौँ, हरेक हिसाबले हाम्रो विद्यार्थी उत्तम होस्, आदर्श होस् भन्ने चाहिरहेको छौँ। तर त्यो उत्तम भनेको के हो, त्यो आदर्श भनेको के हो, त्यो हाम्रो विद्यार्थी कसरी आदर्श विद्यार्थी बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो अभिभावकहरूको ध्यान पुग्न सकेको छैन।
कहीँ न कहीँ अभिभावक शिक्षाको कमी हो।
एकदमै एकदमै अभिभावक शिक्षाको एकदमै कमी छ। अहिले हामीले पनि धेरै कुरा गर्न सकिरहेको छैनौँ। बढीमा हामीले गऱ्यौँ भने वर्षमा एकपटक दुईपटक हामी कहाँ सरहरू आउनुहुन्छ, उहाँहरूलाई ल्याएर हामी प्यारेन्टिङ गराउँछौँ। तर हामीहरूले पछिल्लो आवरमा गरिरहेको कुरा के छ भने प्रत्येक महिनामा हामीले अभिभावकहरूलाई बोलाएर अनिवार्य उपस्थित गराएर विद्यार्थीको बारेमा छलफल गर्ने र विद्यार्थीको लागि आवश्यक पर्ने वातावरणहरू, उहाँले घरमा के गरिरहनु भएको छ, के बनाइरहनु भएको छ, के बनाइरहनु भएको छैन, त्यसमा हामीहरू एकदमै उहाँहरूसँग छलफल गरेर अगाडि बढेका छौँ।
अब यहाँहरूले अभिभावकहरूलाई बोलाउने, अन्तर्क्रिया गर्ने, ट्रेन गर्ने, एउटा प्रशिक्षण गर्ने त छँदैछ, त्यो महत्त्वपूर्ण पाटो पनि रहला। अभिभावक आफै पनि कतिको आउने गर्नुहुन्छ, कतिको स्कुललाई भिजिट गर्ने गर्नुहुन्छ, आफ्ना बालबच्चा सम्बन्धीको पढाइ सम्बन्धी जिज्ञासा राख्ने त्यस्तो पाउनु भएको छ?
अब यो एउटा दुःखद कुरा नै मान्नुपर्छ हामीहरूले, यो हाम्रो कुरा मात्रै नहोला होइन, सबैतिरको कुरा होला जस्तो मलाई लाग्छ। अझ हाम्रो विद्यालयको कुरा हामीहरूले हेऱ्यौँ भने हामी कहाँ अभिभावकहरू आउने ट्रेन्ड राम्रो छ। हामीले जहिले बोलाउँदाखेरि पनि साँझ पत्र काट्यो भने अर्को दिन हाम्रो 50% गार्जेन उपस्थित हुन्छ नै, धेरै काम हामीले गर्नु पर्दैन। त्यो मानेमा चाहिँ हामी भाग्यमानी छौँ भन्ने मलाई लाग्छ। तर अभिभावकहरू फ्रिक्वेन्टली जसरी आउनुपर्ने हो त्यसरी चाहिँ आउनु हुँदैन। कि त
अभिभावक विद्यालय प्रशासनप्रति विश्वस्त छ, जसरी पनि गुणस्तरीय शिक्षा हामीलाई प्राप्त हुन्छ भनेर नआएको, आफै नआएको जस्तो लाग्छ?
अब यो कुरा कस्तो छ भने अभिभावक अहिले एक प्रकारले जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ। विद्यालयलाई हामीले विद्यार्थी जिम्मा लगाइसकेपछि अब हाम्रो जिम्मेवारी सकियो, अब यो जिम्मेवारी विद्यालयको हो, सम्पूर्ण जिम्मेवारी विद्यालयले लिनपर्छ, विद्यालयले सम्हाल्नुपर्छ, हामी सम्हाल्न सक्दैनौँ भन्ने प्रकारको अभिव्यक्ति हामी यता यत्र तत्र हामी गार्जेनहरूको सुन्दै आइरहेको छौँ। यो चाहिँ हजुरहरूले पनि सुन्नुभएको होला। यही कारणले गर्दाखेरि अभिभावकहरू हामी कहाँ त्यति बढी आउनुहुन्छ जस्तो हुँदैन जस्तो मलाई लाग्छ।
जिम्मेवारी दिएर, जिम्मेवारी जसरी पनि पास गराउनुपर्छ विद्यालयले, हामीले जिम्मा दियौँ भन्ने धारणा कि कार्यव्यस्तताले फेरि अरू अरू पेसामा पनि अभिभावकहरू रहने कार्यव्यस्तताले आउन नसक्या।
नै यो कुरा एकदमै हो, कार्यव्यस्तता त छ होइन। अब अहिले हिजोको भन्दा आजको समय पनि फरक छ, कार्यव्यस्तता सबैको छ। तर कार्यव्यस्तता हुँदा हुँदै पनि हामीहरूले फेरि पनि बच्चा बच्चीको लागि, हाम्रो आफ्नो बाबु नानीको लागि समय निकाल्न सकेनौँ भने यो चाहिँ दुर्भाग्य नै हुन्छ मलाई लाग्छ।
दुर्भाग्य हुन्छ। अब विद्यालय प्रशासन 100% रिजल्ट ल्याउँदा सन्तुष्ट छ भन्नु मिल्यो?
हामी सन्तुष्ट छौँ।
कहीँनिर फेरि एउटै तहमा विद्यार्थीहरू पास गर्न सकिएन, सबै विद्यार्थीहरू ए प्लसमै आउनु पर्थ्यो तर घट्दो जिपिए पनि आए भन्ने कहीँनिर असन्तुष्टि होइन, सबैलाई एउटैमा लैजान पाए हुन्थ्यो, अझै मेहनत गर्नुपर्छ भन्ने कहीँनिर विद्यालय प्रशासन असन्तुष्ट भएको अवस्था छैन?
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि हामीहरू सबैले स्वीकार्नुपर्ने कुरा के हो भने, अझ हामीले भन्दा पनि धेरै अभिभावकले स्वीकार्नुपर्ने कुरा के हो भने विद्यार्थीहरूको फरक फरक रुचि, फरक फरक क्षमता हुन्छ र विद्यार्थी आफ्नो रुचि भएको क्षेत्रमा चाहिँ उसले आफ्नो क्षमता प्रदर्शन गर्न पायो भने राम्रो क्षमता प्रदर्शन गर्न सक्छ। सबै विद्यार्थीको रुचि पढाइमै हुन्छ भन्ने छैन, कसैको रुचि पढाइमा होला, कसैको खेलकुदमा होला। त्यसैले हामीहरूले विद्यार्थीहरूको लागि गर्नुपर्ने ठाउँहरू अझै खोजिरहने कुरा त छँदैछ, योभन्दा पनि अझ उत्तम हामीले गर्न सक्ने केही ठाउँ छ कि भन्ने हामीहरू निरन्तर त्यसमा लागिरहन पनि पर्छ। त्यो हामी लाग्छौँ नै। तर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भनेपछि हरेक व्यक्तिको फरक क्षमता, फरक रुचि हुन्छ र त्यही अनुसार विद्यार्थीहरूलाई, हाम्रो बाबु नानीहरूलाई हामीहरूले सम्बोधन गर्न सक्यौँ भने त्यो जति उत्तमहरू हुँदैन।
अब विद्यालय प्रशासन, अभिभावक र विद्यार्थी त्रिकोणात्मक सम्बन्ध त रहने नै भयो असल नतिजा ल्याउनका निमित्त। यसका अतिरिक्त वातावरण पनि निर्भर पर्ला। विद्यालयको वातावरण, घरको वातावरण कतिको राम्रो हुनुपर्दो रहेछ, विद्यालयको वातावरण केही सुधार गर्नुपर्ने भौतिक पूर्वाधारदेखि लिएर पठन पाठन, पाठ्य सामग्री त्यस्तो केही छ कि, अथवा यहाँहरू जसरी अभिभावकहरू जसरी विद्यालयमा आउनुहुन्छ त्यसरी कहिले कसो अभिभावकको घर यहाँहरू पनि जाँदा त्यो वातावरण कस्तो पाउनु भएको छ? त्यो आवश्यक हो कि होइन वातावरण?
नै अति महत्त्वपूर्ण कुरा सरले उठाउनु भएको छ। भौतिक वातावरणमा चाहिँ हामीले धेरै ध्यान दिइरहेको हामी पाइरहेको छौँ। गार्जियनहरूले पनि भौतिक वातावरणमै उहाँहरू पनि आकर्षित भइरहेको हामी देख्छौँ। तर बुझ्नुपर्ने मूलभूत कुरा के हो भने भौतिक वातावरणभन्दा पनि महत्त्वपूर्ण कुरा अन्य कुराहरू छ। विद्यालयमा हामीहरू समग्र एउटा विद्यालयको वातावरण कस्तो बनाइरहेको छौँ, विद्यालयको संस्कार के हो, होइन? मैले देख्छु पहिलो कुरा त हामीहरू विद्यालयले विद्यालयको संस्कार नै तय गरेका छैनौँ। हाम्रो विद्यालयको संस्कार के हो? हाम्रो विद्यार्थी विद्यालयमा आइसकेपछि कोसँग कस्तो व्यवहार गर्ने, विद्यार्थीको बोली भाषा कस्तो हुने, विद्यार्थीहरूलाई हामीले सिकाउन खोजेको कुराहरू ठ्याक्कै के हो त? हामीहरू अहिलेसम्म कस्तो देखिरहेको छ भनेपछि विद्यालय भनेको किताब पढाउने थलो हो भन्ने हिसाबले हामीले लिइरहेको छौँ र किताब पढाउने थलोको रूपमा हामीले विद्यालय लिइराख्दाखेरि हाम्रा विद्यार्थीहरू पढाइमा उत्तम हुँदा हुँदै पनि कति विद्यार्थीहरू विभिन्न क्षेत्रमा हामी फेल भइरहेको देखिरहेको छौँ, कति विद्यार्थीहरू पढाइमा अति उत्तम हुँदा हुँदै पनि कुलतमा फसिरहेको देखिरहेको छौँ। त्यसैले गर्दाखेरि विद्यालय प्लस घरको वातावरण, विद्यालयको मात्रै नभनौँ, विद्यालय प्लस घरको वातावरण एकदमै सुमधुर बनाउन जरुरी छ। त्यसले विद्यार्थीको विकासमा एउटा शैक्षिक विकास मात्रै नभएर विद्यार्थीको समग्र विकासमा त्यसले निकै महत्त्वपूर्ण भूमिका खेल्छ।
अब भर्खरै मात्र नयाँ सरकारले केही शिक्षा नीतिहरू ल्याएको छ। यो भर्ना फी लिन पाइन्न भनेको छ। के छ यो भर्ना फी हामीले लिने गरिरहेको थियौँ कि थिएनौँ? भर्ना फी भनेपछि नयाँ विद्यार्थी आएपछि लिने, त्यसपछि नलिने हो कि, अथवा यो सरकारले हो कि विगतका सरकारहरूले पनि भर्ना फी नलिने भन्ने त्यस्तो नीति र विद्यालय प्रशासनले यसमा के गर्दै आएको छ र यो नीतिलाई कसरी लिनु भएको छ?
एउटा कुरा के छ भने केही ठुला विद्यालयहरूको हकमा उहाँहरूले उठाएको कुरा हो कि भन्ने जस्तो मलाई लाग्छ। यो नीति पुरानै हो, यसमा नयाँ कुरा केही पनि छैन। र हामी यतातिरको विद्यालयको हकमा हामीले कुरा गर्ने भने नयाँ विद्यार्थी आउँदाखेरि भर्ना शुल्क लिनुपर्ने हो हामीले, तर यताको विद्यालयहरूले नयाँ र पुराना विद्यार्थीहरूलाई पनि वार्षिक शुल्क मात्रै लिएर भर्ना गरिरहेको चाहिँ हामीहरूले पाउँछौँ र हामीले गरिरहेको छौँ। त्यसैले यहाँनिर भर्ना शुल्कको कुनै पनि इस्यु कुनै पनि विद्यालयमा छ जस्तो मलाई लाग्दैन।
हामी वार्षिक शुल्कमै नयाँ भए पनि पुरानो भए पनि सबैले वार्षिक शुल्कमै भर्ना गरिरहेको अवस्था छ।
अब यो राज्यले 2 दिन बिदाका कुराहरू गरेको छ, शनिबार र आइतबार, यद्यपि त्यो पेट्रोलियम पदार्थ इन्धनतिर जोडेर बिदा 2 दिन भनेको छ। एक अर्को के छ भने वैशाख 15 भन्दा उतातिर भर्ना अभियान सञ्चालन गर्ने र 22, 21, 22 देखि पढाइ सञ्चालन गर्ने भन्छ। यसले शिक्षा क्षेत्रमा पार्ने दीर्घकालीन असरहरू कस्ता हुन्छ?
जुन प्रकारले सरकारको नीति आएको छ, अब सरकारले के सोचले त्यो नीति ल्याएको छ, यसलाई उसले कसरी अवतरण गर्छ भन्ने कुरा सरकारले नै देखाउला, हामी आगामी आउने दिनमा देखाउँला, हेरौँला। तर अहिले कस्तो छ भनेपछि एक प्रकारको सशङ्का उत्पन्न भएको छ, होइन? 2 दिन विद्यालय हप्तामा 2 दिन बन्द गर्दै गर्दाखेरि 104 दिन त्यसै पनि बन्द हुन्छ। 21 गतेबाट हामीले त 6 गते, 7 गते, 8 गते होइन, त्यही पेरिफेरीमा रहेर विद्यालय ओपनिङ पठन पाठन सञ्चालन गरिरहेको थियौँ आजसम्मको ट्रेन्ड अनुसार। अब 10-15 दिन अझ पछाडि धकेलिँदाखेरि त्यसै पनि हामीहरूलाई वर्किङ आवरको अभाव थियो। जति वर्किङ our हुनुपर्ने हो त्यो पनि पुगिरहेको अवस्था थिएन। आज यसरी जाँदाखेरि वर्किङ our धेरै पछाडि गएर हामी विद्यार्थीहरूलाई हामीले पाठ्यक्रमले तोकेका कुराहरू हामीले विद्यार्थीलाई शिक्षण गराउन सक्ने कि नसक्ने, होइन? शिक्षण गराउन सक्दै गर्दाखेरि हतार हतारमा सक्दै गर्दाखेरि पनि त्यसले कस्तो प्रकारको नतिजा दिने, त्यस्तो प्रकारको शङ्काहरू चाहिँ धेरै कुराहरू आएको छ। ल र मलाई पनि कस्तो लाग्छ भने हामी यसरी गयौँ भने यसले शैक्षिक क्षेत्रमा चाहिँ ठुलो असर पार्छ भन्ने मलाई लाग्छ र विद्यार्थीहरूले, खास गरेर विद्यार्थीहरूले चाहिँ यसको ठुलो नोक्सानी बेहोर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो राज्यको अपरिपक्व निर्णय हो।
मैले अघि नै पनि भने, अब राज्यकै विरुद्धमा कमेन्ट गर्न त्यति राम्रो कुरा नहोला। राज्यले किन यस्तो प्रकारको निर्णय गर्यो यो कुरा आगामी दिनमा देखिएला। तर अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ यो निर्णयको कारणले गर्दाखेरि नकारात्मक असर पर्छ भन्ने चाहिँ हामीहरू हो, अनुमान छ।
अनुमान छ, अनुमान सायद यो अनुमान सत्यता नहोस् होइन, र विद्यालयले सिकाइको स्तर वृद्धि गर्न सकोस् र दक्ष जनशक्ति उत्पादन गर्न शिक्षा क्षेत्रमा हिजोभन्दा अझै अब्बलता हासिल गरोस् भन्ने चाहना त छ।
हजुर हजुर
फेरि हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ।
हजुर।
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम विद्यार्थी तथा अभिभावकहरूलाई यहाँको केही सन्देश।
नयाँ शैक्षिक सत्रको सङ्घारमा हामी छौँ। केही कुराहरू सरकारले फेरबदलको सङ्केतहरू दिएको छ। म अभिभावकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यहाँहरू कति पनि विचलित नहुनुहोस्। धेरै कुराहरू फेरबदल भइरहेको छ, मूल्याङ्कन पद्धति फेरबदल भइरहेको छ। यसले पक्कै पनि केही न केही कुराहरू एउटा अन्यलता सिर्जना गरेको छ, धेरै थोरै असर गर्ला। त्यसैले अब विद्यालय छनौट गर्ने बेला पनि हो, विद्यालय छनौट गर्ने बेला यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर यहाँहरूले विद्यालय छनौट गर्नुहोला। हस्, धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र शिक्षा सम्बन्धीका केही आफ्ना दृष्टिकोण विचार राखिदिनु भयो। समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर। हस् हस्।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com login गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र निर्माण बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छौँ। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।